म्यानेजमेन्टमा फाइनल इक्जाममा अब्जेक्टिभमा तपाईलाई तीनटा क्वेसन सोध्छ। 3 इन्टु 2 मार्क्स गर्दा 6 नम्बरको अब्जेक्टिभमा क्वेसन आउँछ भने सब्जेक्टिभमा मिनिमम एउटा क्वेसन सोध्यो भने मिनिमम 5 नम्बरको। यसरी 6 प्लस 5 गर्दा 11 नम्बर। पास ट्रेन्ड हेर्ने हो भने यो मिनिमम सिलेबस अनुसार 11 नम्बर हो। अब पुराना क्वेसन ब्याङ्क हेर्ने हो भने 3 देखि 4वटा क्वेसन सोधिरहेछ। यदि 4वटा क्वेसन सोध्यो भने 8 मार्क्सको। प्रायः यसो लास्टका 2-3 वर्षमा एउटा दुईटा क्वेसन सोधिरहेछ 5 नम्बरको, सोध्यो भने 10 नम्बरमा। यसरी 10 प्लस 8 गऱ्यो भने 18 नम्बर। यो सब्जेक्टबाट क्वेसन ब्याङ्कमा हेर्ने हो भने 11 देखि 18 नम्बर, 11 देखि 18 मार्क्सको भ्यारिएसन छ। इक्जाममा तपाईँलाई पनि यस्तै सेरोफेरोमा फेरि कन्स्ट्रक्सन म्यानेजमेन्टबाट क्वेसन सोध्ने। यो कन्स्ट्रक्सन म्यानेजमेन्टको क्वेसनमा अब्जेक्टिभमा प्रायः जस्तो कहिलेकाहीँ एउटा क्वेसनमा झुकिरहने प्रकारको क्वेसन सोधिरहेको हुन्छ। आफूलाई एन्सर थाहा पाएको जस्तो लाग्ने, कहिले मिल्ने कहिले नमिल्ने, यस्तो प्रकारको क्वेसन बारम्बार विद्यार्थीले फेस गर्नु परेको हुन्छ। साना साना चिजहरूलाई पनि विशेष ख्याल गरेर अघि बढ्नु पर्यो। अब मैले तपाईँलाई पढाउँदै गर्दा पहिला अस्ति हाइवे के अरे एयरपोर्ट पढाएको रूपै त हो नि होइन? यदि पढाउँदै गर्दा यस्तो अन्डरलाइन गऱ्यो भने इम्पोर्टेन्ट भनेर बुझ्नु होला, अन्डरलाइन गरेर टिक लगायो भने इक्जाममा सोधा क्वेसन रहेछ भनेर बुझ्नु होला, धेरैचोटि टिक लगायो भने धेरैचोटि इक्जाममा सोधा क्वेसन रहेछ भनेर बुझ्नु होला, एक्सएम इक्जाम लेख्यो भने इक्जाममा सोधा क्वेसन रहेछ भनेर बुझ्नु होला। यसरी बागमती कर्णाली केही न केही लेख्यो भने यो प्रदेशको इक्जाममा सोधा क्वेसन रहेछ भनेर बुझ्नु होला। यो गर्नुको दुईटा मात्रै उद्देश्य भनेको पहिलोचोटि तपाईँले अध्ययन गर्दै हुनुहुन्छ भने हामीले पढ्दै गरेको सब्जेक्टबाट इक्जाममा कस्तो प्रकारको क्वेसन आएको रहेछ र कस्तो प्रकारको क्वेसन आउन सक्दो रहेछ भनेर थाहा पाओस् भनेर मात्रै हो। यही कारणले गर्दा इक्जाममा फेरि पनि इम्पोर्टेन्ट र भेरी इम्पोर्टेन्ट क्वेसन फेरि पनि आउने नै हो। 50वटा क्वेसन मध्ये इन जेनरल 30 देखि 35वटा क्वेसन त फेरि रिपिट हुने हो। त्यही कारणले गर्दा पुराना क्वेसन बिग्रिनु हुँदैन। नयाँ क्वेसनमा झुकिन सक्नु स्वाभाविक हो। नयाँ क्वेसन भने तपाईँले जुन किताब पढ्नु भएको छ त्यो बाहेकको अर्को किताबबाट आयो भने नयाँ क्वेसन हो विद्यार्थीलाई, त्यो क्वेसनमा झुकिनु स्वाभाविक हो। पुराना इक्जाममा आइसकेका क्वेसनमा चाहिँ झुकिनु हुँदैन, त्यो चाहिँ एकदम पानी हुनुपर्छ। त्यही कारणले गर्दा यस्ता पुराना ओल्ड is gold अथवा पुरानो क्वेसन कलेक्सन पनि हेर्नै पर्यो। अरू बाँकी हामी थप छलफल गर्दै गर्छौँ। सबभन्दा सुरुमा कन्स्ट्रक्सन भनेको के हो यहाँबाट जाउँ। कन्स्ट्रक्सन भनेको ठेट नेपाली शब्दमा निर्माण भन्यो। कन्स्ट्रक्सन भनेको निर्माण भन्यो भने म्यानेजमेन्ट भनेको व्यवस्थापन। निर्माणलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने नै यो कन्स्ट्रक्सन म्यानेजमेन्टको मेन उद्देश्य हो। कतिपय मान्छेले कन्स्ट्रक्सन नभनेर कन्ट्रक्सन भनेर आउँछन्, कन्ट्रक्सन चाहिँ होइन, यो कन्स्ट्रक्सन हो, कन्ट्रक्सन होइन, कन्स्ट्रक्सन। कन्स्ट्रक्सन म्यानेजमेन्ट, निर्माण व्यवस्थापन, कसरी निर्माणलाई व्यवस्थापन गर्न सकिन्छ भन्ने नै यो सिलेबसको, यो च्याप्टरको मेन उद्देश्य हो। अब सबभन्दा सुरुमा कन्स्ट्रक्सन भनेको के हो यहाँबाट जाउँ। सबभन्दा सुरुमा कन्स्ट्रक्सन भनेको के हो त्यसको डेफिनेसनबाट जानु पर्यो। Define construction with its example. र इक्जाममा यसरी। हजुर,
भर्खर स्टार्ट भयो?
भर्खर यहीँबाट हो, यही हो फर्स्ट, यो यसपछि building or assembling of infrastructure is known as construction. Example, residential building are treated as light construction. Airport construction, railway construction are treated as heavy Construction, power stations are treated as industrial construction. Light and heavy construction are differentiated based on time, money, and quantity of work. Light construction requires less amount of time, money, and quantity of work as compared to heavy construction. आजको पहिलो टपिक चाहिँ define construction with its example भनेर एक्जाममा यसरी 2 नम्बरसम्ममा आउन मिल्न सक्ने प्रकारको क्वेसन हो। कन्स्ट्रक्सन भनेको ठेट नेपाली शब्दमा निर्माण भने, निर्माण भनेको के हो त भन्दा building or assembling of infrastructure is known as construction. Building भनेको घर, होम, हाउस पनि हो भने अर्को भाषामा बिल्डिङ भनेको कुनै पनि चिज बनाउने भनेको बिल्डिङ। बिल्डिङ भनेको घर, होम, हाउस पनि हो भने अर्को भाषामा बिल्डिङ भनेको कुनै पनि चिज बनाउने भनेको बिल्डिङ। यही हो कन्स्ट्रक्सन भनेको। अथवा assembling of infrastructure is known as construction. एउटा ड्रइङमा एसेम्बल र डिसेम्बल भन्ने हुन्छ। दुई तिनवटा चिजलाई मर्ज गरेर एउटा चिज बनाइन्छ भने एसेम्बल, एउटा चिजलाई टुकारेर दुईभन्दा बढी भागमा विभाजन गरिन्छ भने डिसेम्बल। एउटालाई टुकारेर धेरै चिज बनाइन्छ भने डिसेम्बल, धेरै चिजलाई मर्ज गरेर एउटा चिज बनाइन्छ भने एसेम्बल। एसेम्ब्लिङ अफ इन्फ्रास्ट्रक्चर भनेको धेरै इन्फ्रास्ट्रक्चर भनेको पूर्वाधार, धेरै पूर्वाधारलाई जोडेर बनाइने चिज भने एउटा कन्स्ट्रक्सन। यही घर पनि विभिन्न प्रकार निर्माण सामग्री, सिमेन्ट, बालुवा, गिट्टी, पानी, डन्डी, ढुङ्गा, इँटा, फलाम, यस्ता विभिन्न प्रकारको इन्फ्रास्ट्रक्चरलाई जोडेर सिङ्गो निर्माण भएको छ। This is भवन निर्माण, बिल्डिङ कन्स्ट्रक्सनमा। बेसिकली कन्स्ट्रक्सन दुईटा प्रकारको हुन्छ, एउटा लाइट कन्स्ट्रक्सन, अर्को हेभी कन्स्ट्रक्सन। ब्रोडली हेर्ने हो भने लाइट कन्स्ट्रक्सन, हेभी कन्स्ट्रक्सन र इन्डस्ट्रियल कन्स्ट्रक्सन गरेर तिनवटा प्रकारको हुन्छ। यो लाइट कन्स्ट्रक्सन र हेभी कन्स्ट्रक्सनलाई छुट्याउने आधार भनेको light and heavy construction are differentiated Based on time, money and quantity of work. Differentiate कसरी छुट्याइन्छ भन्दा समय, पैसा र क्वान्टिटी अफ वर्कको आधारमा लाइट कन्स्ट्रक्सन र हेभी कन्स्ट्रक्सनलाई छुट्याउने। Light construction requires less amount of time, money and quantity of work as compare to heavy construction. Heavy कन्स्ट्रक्सनको तुलनामा लाइट कन्स्ट्रक्सनले समय, पैसा र क्वान्टिटी वर्क थोरै लाग्छ। यदि समय, पैसा र क्वान्टिटी वर्क थोरै लाग्छ भने लाइट कन्स्ट्रक्सन, समय, पैसा र क्वान्टिटी वर्क धेरै लाग्छ भने हेभी कन्स्ट्रक्सन। जस्तै residential building are treated as light construction. Residential बिल्डिङलाई कुन कन्स्ट्रक्सनमा राखिन्छ? Light construction, heavy construction, industrial construction, यस्तो all of above, none of above यसरी छुट्याइदिने। यस्ता प्रकार इक्जामहरू इक्जाममा इम्पोर्टेन्ट हुन्छन्। Residential building are treated as light construction. अब बिल्डिङ पनि विभिन्न प्रकारको बिल्डिङ हुन्छ हेर्नुहोस्। अब तपाईँ म बस्ने घर भनेको रेसिडेन्सियल बिल्डिङ, एभरेजमा तपाईँ र म जस्तो मान्छेहरूको पनि एक तला, दुई तला, तिन तलाको बिल्डिङ हुन्छ एभरेज मान्छेको। यस्ता प्रकारको बिल्डिङ रेसिडेन्सियल बिल्डिङ भयो। अब यस्ता प्रकार ठुला ठुला अब यहाँ 50, 60, 70 जना विद्यार्थी राखेर पढाउन सकियोस् भनेर यस्ता प्रकारका इन्स्टिट्युसन बिल्डिङहरू ठुला ठुला कोठाको बनाइन्छ। अब तपाईँ मेरो घरहरू कुनै कुनै कोठा यत्रो साइजको होला भने त कोठा चाहिन्न, यो दुई तिनवटा कोठा तपाईँ मेरो घरमा यस्ता कोठा दुई तिनवटा कोठा हुन्छ भने अब तपाईँले हिजो हामीले पढेको कलेजहरू सम्झिनुहोस्, योभन्दा ठुला ठुला साइजका कलेजको कोठाहरू थियो होला। अस्पतालको रुम हेर्ने हो भने अस्पतालको डाक्टरले चेक गर्ने ओपिडी रुम योभन्दा अझै सानो होला। अब कुनै अब इमर्जेन्सी रुम योभन्दा 3 गुणा 4 गुणा बढी ठुलो हुन्छ इमर्जेन्सी रुम, फार्मेसी योभन्दा ठुलो होला। भनेपछि त मान्छेले रिक्वायरमेन्ट अनुसार कन्स्ट्रक्सन। कुनै गोदाम हेर्ने भने एउटै तलामा पुरै एउटा तलाभरि एउटा मात्र कोठा बनाउन सक्छ, सामान लोडिङ अनलोडिङ गर्न सजिलो छ भनेर एउटा कोठा तलाभरि एक तलामा वान स्टोरी बिल्डिङमा एउटा मात्रै फ्लोर, एउटा मात्रै कोठा जस्तो यसरी बनाउन सक्छ। अस्पतालको फरक हुन्छ। कुनै होटलहरू हेर्ने हो भने अधिकांश कोठामा अट्याच टोयलेट बाथरुम होला। अब यहाँ धेरै मान्छे चाहिएन भनेर सुरुमा चाहिएन भनेर यो साइड र त्यो साइडमा मात्रै टोयलेट बनायो। अब होटलहरूमा राम्रो प्रकारको होटलहरूमा कोठा कोठाहरूमा अधिकांश अट्याच टोयलेट बाथरुम हुन्छ। तपाईँ मेरो घरमा अधिकांशको कोठा कोठामा अट्याच टोयलेट बाथरुम हुँदैन। भनेपछि त मान्छेले आफ्नो रिक्वायरमेन्ट अनुसार घर बनाउँछ। घर पनि विभिन्न प्रकारका हुन्छन्, त्यो चिज बिल्डिङमा पढिहाल्नुहुन्छ। कि रेसिडेन्सियल बिल्डिङ भनेको तपाईँमा बस्ने घरहरू भनेका लाइट कन्स्ट्रक्सन रे, अनि एयरपोर्ट कन्स्ट्रक्सन, रेलवे कन्स्ट्रक्सनहरू चाहिँ हेभी कन्स्ट्रक्सनमा पऱ्यो। किन पऱ्यो भन्दा जब तपाईँमा बस्ने घरमा बनाउँदा समयको कुरा गर्ने हो भने एभरेजमा 7-8 महिना 8-9 महिनामा घर बनिसक्छ। एक वर्षभित्र घर बनिसक्छ भने अब एयरपोर्ट निर्माण गर्नु पर्यो भने 7-8 वर्ष लाग्छ। समय थोरै, समय बढी। पैसाको कुरा गर्ने हो भने तपाईँ मेरो घर ठिकठिकै ठाउँमा जग्गा किनेर ठिकठिकै प्रकारको घर बनाउनलाई 60-70 लाखमा घर बनिसक्छ। अब एयरपोर्ट निर्माण गर्नु पर्यो भने 6-7 अर्ब लाग्छ। कहाँ 60-70 लाख, कहाँ 6-7 अर्ब, पैसा थोरै पैसा बढी। क्वान्टिटी अफ वर्कको कुरा गर्ने हो भने तपाईँ मेरो घर बनाउँदै गर्दा थोरै क्वान्टिटीको माटो कटिङ फिलिङ गरे पुग्छ भने एयरपोर्ट निर्माण गर्नु पर्यो भने धेरै क्वान्टिटीको माटो कटिङ फिलिङ गर्नुपर्छ। अब कुनै तपाईँ मेरो घरमा ढलान गर्नु पर्यो भने थोरै क्वान्टिटीको ढलान गरे पुग्छ भने एयरपोर्ट निर्माण गर्दा धेरै क्वान्टिटीको ढलान गर्नुपर्छ। भनेपछि त यसरी यसमा के भयो त क्वान्टिटी पनि थोरै भयो, यसमा बढी भयो। यदि समय, पैसा र क्वान्टिटी अफ वर्क थोरै लाग्छ भने लाइट कन्स्ट्रक्सन, समय, पैसा र क्वान्टिटी अफ बढी लाग्छ भने heavy construction. Airport construction, railway construction यी भनेको के भयो त एक्जाम्पल हेभी कन्स्ट्रक्सन भयो। त्यस्तै प्रकारले power station are treated as industrial construction. यो इन्डस्ट्रियल कन्स्ट्रक्सन भनेको जेनेरेसन अफ पावर सम्बन्धी कुनै एलपिजी ग्यासको डिजेलको पावर प्लान्ट, मट्टीतेलको पावर प्लान्ट, एलपिजी ग्यासको पावर प्लान्ट, कुनै प्रोसेसिङ, कुनै म्यानुफ्याक्चरिङ सम्बन्धी पनि इन्डस्ट्रियल कन्स्ट्रक्सन हो। कुनै चिजबाट प्रोसेस गरेर नयाँ प्रोडक्ट निकाल्ने, यस्ता प्रकारका इन्डस्ट्रियल कन्स्ट्रक्सन हुन्छन्। यो थियो कन्स्ट्रक्सनको डेफिनेसन। यो डेफिनेसन, यसको इक्जाम्पल टाइप्सहरू यस्तो प्रकार इक्जाममा आयो भने 1 देखि 2 नम्बर। अब 1 नम्बरमा सोद्धा प्रायः डेफिनेसन क्लियर डेफिनेसन हुनुपर्छ। प्रायः इक्जाममा सब्जेक्टिभमा सोध्ने भनेको डेफिनेसन प्रायः जसो 1 नम्बरमा, कहिलेकाहीँ 2 नम्बरमा, 1 देखि 2 नम्बरमा डेफिनेसन सोध्ने। 1 नम्बरमा सोद्धा अलिकति एक लाइन मात्र लेख्यो भने पुग्ने प्रकारको हुन्छ। 2 नम्बरमा सोध्यो भने यसको अलिकति केही टाइप्सहरू अथवा इक्जाम्पलहरू केही न केही लेख्नु पर्छ। यति जति लेख्दा चाहिँ 2 नम्बरमा एनफ हुन्छ।
सर, रोड हाइवे केमा पर्छ सर?
अब इन्स्टिट्युसन कस्तो बनाइन्छ भने के कस्तो हुन्छ भने
सर अलिकति ब्याक गरिदिनु न।
जस्तै कुनै मल भइहाल्यो,
त्यो हेभी कन्स्ट्रक्सन भयो हेर्नुहोस् न, कुनै काठमाडौँ मल भयो, कुनै एउटा सिटी सेन्टरको मल भयो भने त्यहाँ के भयो हस्पिटलहरू, यो के भयो त हेभी कन्स्ट्रक्सन। किन भन्दा समय, पैसा र कम्पेरिजनमा फेरि अब यसको आधारमा कसकोलाई के कसकोलाई के भन्दा पनि कम्पेरिजनमा यदि समय, पैसा र क्वान्टिटी बढी लाग्छ भने हेभी कन्स्ट्रक्सन, अब तपाईँ मेरो घर बनाउनु र काठमाडौँ मल ए गाडीको काठमाडौँ मल बनाउनु त फरक पर्छ नि। दोस्रो यो तपाईँ मेरो घर बनाउनु र यो काठमाडौँ मल बनाउन एभरेजमा हो। अब कसैको काठमाडौँ मल भन्दा ठुलो घर होला, कसैको छ, मेरो पनि छैन, कसैको होला त्यो पनि फेरि। अब त्यो एभरेजमा कसैको होला, त्यो अपवादको कुरा हो क्या। काठमाडौँ मल भन्दा कसैको ठुलो घर होला, तर ती भने कमै मान्छेको छ, एकदमै रेयर मान्छेको छ, नेग्लिजिबल मान्छेको छ, नेपालभरि नेग्लिजिबल मान्छेको छ। भनेपछि के हो त, एभरेजमा बिल्डिङ कसो हुन्छ भन्दा एक तला, दुई तला, तिन तलाको बिल्डिङ हुन्छ क्या। अनि यो र अब काठमाडौँ मल भने मल राम्रै त मल छ, मल ठुलो भयो, अब यहाँ धेरै मान्छेको आवत जावत हुन्छ, त्यही कारणले गर्दा संरचना ठुलो बनाइयो। अब तपाईँ मेरो घर बन्नलाई तपाईँको र मेरो घर बन्न जति समय लाग्यो, काठमाडौँ मल बन्न त्योभन्दा बढी समय लाग्यो, थोरै बढी समय लाग्यो। तपाईँ र मेरो घर बन्नको लागि जति पैसा लाग्यो, काठमाडौँ मल बन्न त्योभन्दा बढी लाग्यो, थोरै बढी लाग्यो। तपाईँ र मेरो घर बन्दा जति क्वान्टिटीको काम भएको छ, काठमाडौँ मल बन्दा त्योभन्दा थोरै क्वान्टिटी भयो कि बढी? बढी। यसरी सम्झिने, समय, पैसा र क्वान्टिटी हो एभरेजमा धेरै लाग्छ। यस्ता प्रकारको बिल्डिङ कसैको अब तपाईँको बिल्डिङ, कति मान्छेको बिल्डिङ अस्पतालभन्दा ठुलो होला, त्यो कमैको हुन्छ कि। अनि एभरेजमा समग्रमा हेर्ने, समग्रमा हेर्दा अस्पताल भनेका धेरै कोठावाला बेड हुन्छन्, धेरै बेड भएको धेरै संरचना बनाउनु पर्छ, यो ठुलो प्रकारको संरचना भयो अस्पताल। यो कम कुनै अपार्टमेन्ट बिल्डिङहरू, कुनै अब कुनै अब अस्पतालहरू, विद्यालयका क्षेत्र, इन्स्टिट्युसन बिल्डिङहरू यी ठुलो हुन पर्छ। इन जेनरलमा भन्ने हो, इन जेनरलमा समय, पैसा, क्वान्टिटीलाई तोक्नु पर्यो।
त्यो भन्छ sir, hydro power construction.
Hydro पावरको ड्याम, अब हाइड्रो पावरको ड्याम केमा पर्यो भन्दा हाइड्रो पावरको पावर हाउस चाहिँ जेनेरेसनमा इन्डस्ट्रियलमा पर्यो, हाइड्रो पावरको पावर हाउस चाहिँ जेनेरेसन अफ पावर सम्बन्धीमा पर्यो। हाइड्रो पावरको ड्याम कन्स्ट्रक्सन फेरि हेभी कन्स्ट्रक्सनमा। हाइड्रो पावरको ड्याम देख्नु भएको छ नि, ठुला ठुला प्रकारको ड्याम हुन्छ नि, अरू संरचना, यी भनेको हेभी कन्स्ट्रक्सन हो। अब पावर स्टेसनमा फेरि के हुन्छ, जेनेरेसन अफ पावर सम्बन्धी, उताबाट पानीको पाइप आएको हुन्छ, पाइप टर्बाइनलाई फ्रान्सिस टर्बाइन, पेल्टन टर्बाइन, विभिन्न प्रकारको टर्बाइन हुन्छ। त्यो फ्याराडेज ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनबाट त्यो बत्ती बिजुली करेन्ट निस्केर त्यसलाई ट्रान्समिसन लाइनमा पठाएर त्यसलाई सब स्टेसनमा पठाएर डिस्ट्रिब्युट गर्ने। यस्तो प्रकारको पावर हाउससम्म चाहिँ जेनेरेसन अफ पावर सम्बन्धीको काम हुन्छ। पावर हाउस भनेर देख्नु भएको छ हाइड्रो पावरको पावर हाउसमा चाहिँ जेनेरेसन अफ पावर सम्बन्धी हुन्छ, त्यो बत्ती बिजुली करेन्ट निकाल्ने हो, यी इन्डस्ट्रियल कन्स्ट्रक्सनमा परे। अरू सम्बन्ध के भयो फेरि हेभी कन्स्ट्रक्सनमा। हाइड्रो पावरको ड्याम के हो त भन्दा हेभी कन्स्ट्रक्सन, ड्याम ठुलो संरचना हुन्छ, त्यो समय, पैसा र क्वान्टिटी। अघि हेर्ने भनेको यही हो, हेर्ने कसरी छुट्याउने भन्दा अरू चिजमा समय, पैसा र क्वान्टिटी वर्कको आधार।
Simply hydro power is construction आयो।
हेभी कन्स्ट्रक्सन। पावर स्टेसन भन्यो भने चाहिँ industrial construction. Define construction management with its define construction management and explain in brief गरेर 5 नम्बरमा सोध्न मिल्ने question. Construction management is the management of 6M. एक नम्बरमा मनी, दुई नम्बरमा म्याटेरियल, तीन नम्बरमा मेसिन, चार नम्बरमा म्यान पावर, मिनेट, मेथड। एक नम्बरमा money. Money is required for doing all kinds of work. Money is required to buy the construction materials To pay wages to the workers, to buy or rent the equipments, अघिको डेफिनेसन कन्स्ट्रक्सनको थियो, अहिले कन्स्ट्रक्सन म्यानेजमेन्ट भन्यो। Define construction management and explain in brief भन्यो। Construction management is the management of 6 M। यो 6 मिटर होइन, 6 एम भन्यो। यो 6 एम भनेको छवटा एम। मनीको पहिलो अक्षर पनि एम, म्याटेरियल्सको पहिलो अक्षर पनि एम, म्यासिनको पहिलो अक्षर पनि एम, म्यान पावरको पहिलो अक्षर एम, मिनेटको पहिलो अक्षर एम, मेथडको पहिलो अक्षर एम। यो छवटा एमको म्यानेजमेन्ट गर्ने भनेकै कन्स्ट्रक्सन म्यानेजमेन्ट। पहिलो एक नम्बरमा मनी। मनी भनेको पैसा। Money is required for doing all kinds of work। हरेक प्रकृतिको काम गर्नलाई पैसा चाहिन्छ। पैसा बिना कुनै पनि निर्माणको काम गर्न सकिँदैन। पैसा बिना कुनै पनि निर्माणको काम गर्न सकिँदैन। हरेक काम गर्न पैसा चाहिन्छ। पैसाको व्यवस्थापन हुनुपर्छ। किन चाहिँदो रहेछ? Money is required to buy the construction materials। विभिन्न प्रकारका निर्माण सामग्री खरिद गर्नको लागि पैसा चाहियो। To pay wages to the worker। Wages त नि स्यालेरी, तनखा। कुनै मजदुरलाई काम गरेको बापत सर्टेन मजदुरलाई पैसा दिनु पर्यो। मजदुरलाई पैसा दिनको लागि, काम गरेको बापत स्यालेरी दिनको लागि। कुनै पनि मजदुर साइटमा भोलन्टियर गर्ने उद्देश्यले गएका होइनन्, काम सिक्ने भन्दा पनि काम पैसा कमाउने उद्देश्यले गएका छन्। धेरै मजदुर साइटमा काम गर्न गएको छन् भने काम गरेको बापत टाइममा पैसा दिनु पर्यो। To buy or rent the equipment। कुनै इक्विपमेन्ट खरिद गर्नको लागि, रेन्ट भने भाडा, कुनै इक्विपमेन्ट भाडामा लिएर चलाउनको लागि पैसा चाहियो। घन्टा घन्टा, घन्टाको 2200, 2500 यसो तरिकाबाट कुनै जेसिबी, एक्सकाभेटरहरू चलाउनु पर्ने हुन्छ। हरेक काम गर्नलाई पैसा चाहिन्छ। कुनै पनि निर्माणको काम गर्नुभन्दा अगाडि पर्याप्त मात्रामा कति कति पैसा चाहिन्छ भनेर इस्टिमेट गरिन्छ। लगभग यो घर बनाउनको लागि अनुमानित लागत, इस्टिमेट एमाउन्ट यति यति पैसा लाग्छ भनेर अनुमानित लागत निकालियो। अब यति यति पैसा लाग्छ भने इन्जिनियरले अथवा क्वान्टिटी सर्भेयरले क्वान्टिटी निकालेको आधारमा यति यति पैसा लाग्छ भनेपछि अब मालिकले के प्लानिङ गर्नुपर्छ? पैसाको प्लानिङ गर्नुपर्छ। अब पैसाको यहाँबाट कहाँबाट पैसा आउने हो त? अब तपाईँ हाम्रो घर बनाउँदै गर्दा पनि हाम्रा आमा बासँग पर्याप्त मात्रामा पैसा भएर मात्रै घर बनेको नहुन सक्छ। उहाँहरूसँग सर्टेन मात्रामा पैसा थियो, कुनै जग्गा बेचेर पैसाको म्यानेजमेन्ट हुन सक्छ, जग्गा धितो राखेर ब्याङ्कबाट लोन लिएको हुनसक्छ, सहकारीबाट, आफन्तबाट, कहीँ न कहीँ तरिकाबाट पैसाको म्यानेजमेन्ट भएको छ। बिस्तारै उहाँले तिरिसक्नुभयो अथवा तिर्दै हुनुहुन्छ। केही न केही त प्लानिङ भयो नि। भनेपछि यो घर बन्नको लागि यति यति पैसा लाग्दो रहेछ। अब तपाईँ हाम्रो सामान्य प्रकृतिको प्रोजेक्ट हो, तपाईँ मेरो घर भनेको सामान्य प्रकारको प्रोजेक्ट हो। यसरी इन्जिनियर आएर इस्टिमेट गरेर यति पैसा लाग्छ भने निकालिएन। अब के भनियो त भन्दा कुनै गाउँमा थाहा छ लगभग यति यति घर बनाउनलाई 20-30 लाख, 40 लाख खर्च हुन्छ भनेपछि अब 40 लाख जति लाग्छ भने हाम्रो अनुमान, टेन्टेटिभ, एकदम रफ इस्टिमेट निकालियो। यसको आधारमा पैसाको म्यानेजमेन्ट गर्ने। कहाँबाट साइटमा पनि ठुला ठुला प्रकारको प्रोजेक्टहरूमा यति यति पैसा लाग्छ भनेपछि यो पैसा कहाँबाट आउँछ त? कुन मन्त्रालयबाट आउने हो कि, कुन विभागबाट आउने हो कि, नगरपालिकाबाट आउने हो कि, कुन समयमा कति पैसा कहाँबाट आउँछ, कुन समयमा कति पैसा कसलाई कति बेला दिने, यस्तो प्रकारको म्यानेजमेन्ट हुनु पर्यो। That is पैसाको म्यानेजमेन्ट। पैसा बिना कुनै पनि काम गर्न सकिँदैन, पैसाको व्यवस्थापन गर्नु पर्यो। 2 नम्बरमा मेटेरियल्स।
सर, अलिकति थोरै पछाडि।
थोरै। ए हो, थोरै पनि यसको स्क्रिनसट लिनु होला। The different types of construction.
Sir, screenshot भएन।
भएन। सबभन्दा सुरुको यो, यस पछाडि 2 नम्बर यो, अनि 3 नम्बर यो, अन्तिम अब यसपछि करेन्ट यो। The different types of construction materials like cement, sand, aggregates, water, reinforcement, rod, bitumen, etc. are required for doing the different types of work. Machine. Machine are used for doing the work fast and in a fast and in a efficient way. Different types of tools and equipment are used for doing the work. Tools ma it does not consumes fuel. Example, shovel, hammer, Bima equipments. It consumes fuel. Example, excavator, crane. The one who operates the equipment is known as operator.
अर्को 2 नम्बरमा म्याटेरियल्स भनेर छ, सामग्री। कसको सामग्री भन्दा निर्माण सामग्री। म्याटेरियल्स भनेको सामग्री, कन्स्ट्रक्सन म्याटेरियल्स भनेको निर्माण सामग्री। The different types of construction materials like cement, sand, aggregates, water, reinforcement rod, bitumen, etcetera are required for doing the different types of work भने विभिन्न प्रकारको हरेक फरक फरक प्रकारको कुनै पनि निर्माणको काम गर्नको लागि फरक फरक प्रकारको निर्माण सामग्री चाहिन्छ। जस्तै घर बनाउँदा सिमेन्ट, बालुवा, गिट्टी, पानी, डन्डी घर बनाउँदा प्रयोगमा आउँछ भने अलकत्रा कहाँ प्रयोगमा आउला? रोडमा बाटो बनाउँदा अलकत्रा प्रयोगमा आउँछ। फरक फरक प्रकारका निर्माण सामग्रीहरू फरक फरक प्रकारको निर्माणको काममा प्रयोगमा आउँछ। निर्माण सामग्री बिना पनि कुनै पनि काम गर्न सकिँदैन। अब के गर्नु पर्यो त भन्दा निर्माण सामग्रीको योजना बनाउनु पर्यो। अब तपाईँ मेरा बाबाले पनि हिजो दिनमा घर बनाउँदै गर्दा कुन सामान कहाँ किन्ने भनेर केही न केही टेन्टेटिभ प्लानिङ गरिएको हुन्छ। जस्तै हामी तपाईँ म मार्केटमा सामान किन्न जानु पर्यो भने पनि कुनै एउटा सामान किन्न, टोपी किन्न जाँदैछौँ, एउटा पसलले एउटा रेट भन्ला एउटै क्वालिटीको। यदि फर इक्जाम्पल एउटै क्वालिटीको टोपीलाई एउटाले एउटा 1000 रुपियाँ भन्यो, अर्कोले 900 रुपियाँ भन्यो, अर्कोले 800 भन्यो। फर इक्जाम्पल एउटै क्वालिटीको टोपीलाई जसले सस्तो पैसामा हामीलाई दिन सक्छ हामी त्यहीसँग किन्छौँ। यदि उधारोमा किन्नुपर्ने भए हामीले सोच्ने हो, तर यदि पैसै तिरेर किन्नुपर्ने छ भने हामीले के गर्छौँ त भन्दा जसले सस्तो पैसामा हामीलाई डेलिभर गर्न सक्छ, दिन सक्छ, हामी त्यहीसँग किन्छौँ। खरिदमा पनि एउटा प्रोक्युरमेन्टको के गरिन्छ भन्दा यस्ता प्रकारका सस्तो पैसा जहाँबाट हामी एउटै क्वालिटीको सामान किन्न सक्छौँ त्यहाँबाट ल्याइन्छ। अब कतिपय सामान साइटमा फेरि कस्तो हुन्छ भन्दा अब जस्तै कतिपय सामान चाहिँ एउटा स्टकिङको प्रोसेस हुन्छ। स्टकिङ भनेको साइटमा कुनै पनि निर्माण सामग्रीको अभावले गर्दा साइटमा काम रोकिनु हुँदैन। अब जति बेला चाहिँ आज सिमेन्ट चाहिन्छ भने भर्खर अब बिहान मगाएर सिमेन्ट मगाएर काम गर्ने हो, कम्तीमा एक हप्ता अगाडि स्टक हुनु पर्यो कि। आज अब यहाँ 7 बजीदेखि मजदुर आउँछन्, काम गर्ने मान्छे आउँछन्, 7 बजीदेखि यहाँ मसला बनाउनु पर्ने, सिमेन्ट चाहिने छ। अब सिमेन्टमा छैन, अब मान्छेलाई हार्डवेयर पसलमा फोन गरेर सिमेन्ट मगाएर सिमेन्ट आउँदा 2 घन्टा लाग्यो त। अब 2 घन्टासम्म त्यो मजदुर के भयो त आइडल बस्नु पऱ्यो नि, त्यति खाली बस्नु पऱ्यो भने यो भने वेस्टेज हो। यो भने के वेस्टेज हो त भन्दा अब मजदुरलाई पैसा दिनु परिहाल्यो, मजदुर काम नगरेर बसे, यस्तो गर्दा काम पनि ढिलो हुन्छ, पैसा पनि बढी खर्च हुन्छ, मजदुरलाई पैसा दिनु पर्यो भनेपछि त यो के गर्नु पर्थ्यो भन्दा एटलिस्ट कम्तीमा ढिलोमा हिजो बेलुकासम्म हाम्रो साइडमा सामान सिमेन्ट आइसकेपछि चाहिँ सिमेन्टको कारणले गर्दा 2 घन्टा काम रोकिनु परेन नि। यही कारणले गर्दा यस्ता प्रकारका सामग्रीहरू के हुनुपर्छ, म्यानेजमेन्ट गर्ने बेला पर्याप्त मात्रामा स्टक हुनु पर्यो। अब कतिपय सामान चाहिँ कस्तो प्रकारको हुन्छ भन्दा मगाएको क्षणभरमै आउने मिल्ने प्रकारको, आज मगाए भोलि आउने, आज मगाए आजै आउने, सिमेन्ट आज मगाए आज आयो, गिट्टी आज मगाए आजै आयो, पानी आज मगाए ट्याङ्कर आज बिहान मगाए बेलुकासम्म आयो। यस्ता प्रकारका सामग्रीहरू चाहिँ थोरै स्टकिङ गरे पनि फरक पर्दैन, अथवा आजको आज भोलि चाहिने छ भने एक दिन अगाडि मगाए पनि हुन्छ। कतिपय सामान त आज मगाएको धेरै लामो समय बल्ल आउने वाला हुन्छ। अब साइटमा कुनै नयाँ प्रकारको कुनै एउटा इक्विपमेन्ट राख्नुपर्ने छ, कुनै डिभाइस कुनै चिज राख्नुपर्ने छ, इन्डियाबाट मगाउनु पर्छ, चाइनाको कुनै कुनाबाट मगाउनु पर्ने छ। अब आज मगाएपछि कम्तीमा 15 दिनपछि बल्ल आउनु, आजको भोलि चाइनाबाट त आउन्न नि त। तपाईँ हाम्रो साइट छ एकदम पहाड, हिमालय तथा पहाडी क्षेत्रमा, काठमाडौँबाट त्यो पहाडमा लान त 4-5 दिन लाग्ने कन्डिसन छ भने, 3-4 दिन लाग्ने कन्डिसन छ भने सामान मगाउनु पर्ने छ चाइनाबाट, चाइनाबाट बोर्डरमा आउनु पर्यो, बोर्डरमा चेक हुनु पर्यो, बोर्डरमा विभिन्न प्रकारको 3-4 2-3 दिन त्यहीँ लाग्छ, त्यहाँबाट नाका छिर्नु पर्यो, नेपाल छिर्नु पर्यो, नेपालबाट हाम्रो साइटमा पुग्नु पर्यो। एभरेजमा आज मगाएपछि 15 दिनपछि बल्ल सामान आउँछ भने अब के बुझ्नु पर्यो भन्दा त्यस्ता प्रकृतिका सामानलाई थाहा पाउनु पर्यो। के के सामान चाहिँ हाम्रो स्थानीय लोकल मार्केटमा पाइँदैन, हामीले टाढाबाट मगाउनु पर्ने छ भन्ने थाहा हुन्छ, त्यसलाई के गर्ने, छुट्याउने, कति क्वान्टिटी चाहिने वाला छ। अब आज 15 दिनपछि चाहिन्छ भने अहिले मगाउनु पर्यो, अहिले मगाएपछि सामान टाइममा आउँछ, ताकि त्यो सामानको अभावले गर्दा काम रोकिनु भएन। अब त्यो सामान चाहिएको छ भोलि, अब आज मगाएपछि 15 दिनपछि साइडमा आउँछ भनेपछि त 15 दिन काम ढिलो हुन सक्छ नि। त्यही कारणले गर्दा पर्याप्त मात्रामा यस्ता प्रकारका सामग्रीको स्टक गर्ने पनि प्रोभिजन हुनु पर्यो। 3 नम्बरमा machine. Machine are used for doing the fast and efficient way. कुनै पनि काम छिटो छरितो हायर एकुरेसीमा गर्नको लागि मेसिन प्रयोगमा आउँछ। विभिन्न प्रकारका टुल्स र इक्विपमेन्टहरू कुनै पनि साइटमा कुनै कन्स्ट्रक्सन गर्दा अथवा मेन्टेनेन्स गर्दा, कुनै निर्माणको काम गर्दा पनि यस्ता प्रकारका टुल्स र इक्विपमेन्टहरू प्रयोगमा आउँछन्। कुनै पनि चिज फेरि मर्मत सम्भार गर्दा पनि टुल्स र इक्विपमेन्टहरू प्रयोगमा आउँछ। यो टुल्स र इक्विपमेन्टको मेन फरक के हो भन्दा सानो भनेको टुल्स, ठुलो भनेको इक्विपमेन्ट। सिम्पल, सानो टुल्स ठुलो इक्विपमेन्ट भनेर बुझ्न चाहिँ सकिन्छ। अब it does not consume fuel, fuel consumption नगर्ने चिज भने टुल्स हो। डिजल पेट्रोल नहालेर चलाउन मिल्ने भने टुल्स, डिजल पेट्रोल हालेर चलाउनु पर्ने भने इक्विपमेन्ट, जस्तै सोबेल। सोबेल भनेको बेल्चा, त्यो बेल्चा हुन्छ नि, माटो गिट्टी बालुवा राख्नु पर्यो भने बेल्चा प्रयोग गरिन्छ, त्यहाँ डिजल पेट्रोल हाल्नु पर्दैन। ह्यामर भनेको घन, बाटो बनाउँदै गर्दा चट्टानलाई फोड्नु पर्यो भने घनले हानेर ठोकेर फोडिन्छ, त्यो चलाउन डिजल पेट्रोल हाल्नु पर्दैन। कैँची एउटा टुल्स हो। कुटो, कोदाली, बेल्चा, गैँती, खन्ती यस्ता प्रकारका चिज भनेको के हो त? टुल्स हो। यो चलाउन डिजल पेट्रोल हाल्नु पर्दैन। अर्को equipment, it consumes fuel, excavator, crane। अर्को भनेको टुल्स चलाउने र इक्विपमेन्ट चलाउनेमा फरक के हुन्छ भन्दा, अब अधिकांश मान्छेले टुल्स चलाउन सक्छ, सबै मान्छेले इक्विपमेन्ट चलाउन सक्दैन। स्किल म्यान पावर चाहिन्छ। यहाँ सेमी स्किल, अनस्किल प्रकारको म्यान पावरले पनि टुल्स चलाउन सक्ने हुन्छ। बेल्चा घन चलाउनको लागि अब यहाँ अनस्किल म्यान पावर, धेरै सिप नभएको मान्छेले पनि गर्न सक्यो, जसले पनि गर्न सक्यो। अब यो इक्विपमेन्ट चलाउनको लागि के चाहिन्छ भन्दा अलिक स्किल प्रकारको म्यान पावर चाहियो। ड्राइभर अपरेटर पनि काम जानेको हुनु पर्यो, लाइसेन्स भएको हुनु पर्यो, यस्तो प्रकारको फरक हुन्छ। It consumes fuel. Excavator, excavator अगाडि बकेट हुन्छ, त्यो बकेटको अगाडि टिथ हुन्छ, टिथले माटोलाई वाप्छ, वापेर ट्रक, टिप्पर, ट्र्याक्टरमा फालिदिन सक्छ। क्रेन, रिलेटिभली हेभी सामानलाई लिफ्ट गर्नु पर्यो भने एउटा हाइटबाट माथिल्लो हाइटसम्म, एउटा साइडबाट अर्को साइडसम्म सामान लिफ्ट गर्नु पर्यो भने क्रेन प्रयोगमा आउँछ। यही अगाडि चाहिँ नि काठमाडौँ महानगरपालिकाले बनाइरहेको भिगो टावरमा हेर्नुहोस्, यी झ्याल खोलेर हेर्नुभयो भने ठुला ठुला प्रकारका स्टेसनरी, यसलाई भन्छ टावर क्रेन। ठुला ठुला हाइटको हुन्छ, त्यो टावर क्रेन भनिन्छ। कतिपय मोबाइल क्रेन हुन्छ, गतिशील प्रकारको। यो अब अर्को साइडमा लाम भन्दा भर्खरै लान सक्दैन, यो फिक्स हुन्छ। यो स्टेसनरी प्रकारको भयो। हाइराइज बिल्डिङमा त्यो कहिले चलिरहेको देखिन्छ, एउटा साइडबाट तल्लो फ्लोरबाट माथिल्लो फ्लोर, अब 10-11 तलाको बिल्डिङसम्म लाने बेला ठुला ठुला सामान बोक्नु पर्यो भने तल्लोबाट माथि लानु पर्यो, एउटा साइडबाट अर्को साइडमा लानु पर्यो। यस्ता प्रकारका क्रेनहरू चाहिँ प्रयोगमा आउँछन्। यो चलाउन डिजेल हाल्नु। The one who operates the equipment is known as operator। अब बोलीचालीको भाषामा इक्विपमेन्ट चलाउने मान्छेलाई चाहिँ ड्राइभर भनेर बुझ्न चाहिँ सकिन्छ, एक्ज्याक्ट ड्राइभर चाहिँ होइन। गाडी चलाउने मान्छेलाई ड्राइभर भनिन्छ, मोटरसाइकल चलाउने मान्छेलाई पनि ड्राइभर भनिन्छ। स्पेसिफिक राइडर, मोटरसाइकल चलाउने मान्छेलाई राइडर भनिन्छ, rider is also driver। त्यस्तै इक्विपमेन्ट चलाउने मान्छेलाई अपरेटर भनिन्छ। जसले इक्विपमेन्ट अपरेट गर्छ त्यसलाई अपरेटर भनिन्छ, स्पेसिफिक वर्ड्स। यदि ड्राइभर र अपरेटर आयो भने चाहिँ अपरेटरमा टिक लगाउनु पर्यो। अब फरक फरक प्रकारका सामग्रीहरू पनि के हुनुपर्छ भन्दा पर्याप्त मात्रामा। कतिपय सामान कस्तो हुन्छ भने कुनै ठेकदारले एक वर्षसम्म कुनै फास्ट्यागको काम चलिरहेछ, एक वर्षमा माटो खन्नुपर्ने काम छ। कुनै बाराको निजगढको इन्टरनेसनल एयरपोर्ट बनाउने काम चलिरहेछ, 3-4 वर्षसम्म माटो खन्नुपर्ने काम छ भने यदि 3-4 वर्षसम्म प्रत्येक दिन एक्सकाभेटर भाडामा लिएर चलाउँदा त्यो चाहिने मात्राभन्दा बढी महँगो पर्न जान्छ। त्योभन्दा त्यो इक्विपमेन्ट किन्दा सजिलो हुन्छ, इक्विपमेन्ट किन्दा फाइदा हुन्छ, इकोनोमिकल कन्सिडरेसन हेर्ने हो भने। अब तपाईँ मेरो साइटमा 2 दिन माटो खन्नुपर्ने काम छ, अब 2 दिन माटो खन्नुपर्ने कामलाई अब त्यो इक्विपमेन्ट किनेर चलाएको अर्थ हुन्छ त? हुँदैन। त्यो भाडामा चलाएको इक्विपमेन्ट राम्रो हुन्छ। 2 दिन माटो खन्नुपर्ने काम थियो भने इक्विपमेन्ट भाडामा लिएर चलाउँदा बेस्ट भयो। 2 वर्ष माटो खन्नुपर्ने काम छ भने इक्विपमेन्ट किन्दा चाहिँ बेस्ट हुन सक्छ। भनेपछि त यस्ता प्रकारका इकोनोमिकल कन्सिडरेसनहरू पनि सुरुमा हेर्नु पर्यो। अब इक्विपमेन्ट खरिद गर्ने कि भाडामा चलाउने, इक्विपमेन्ट खरिद गर्ने कि भाडामा चलाउने, यसमा फरक पर्छ। अब त्यो पछि पैसा छ कि नै त्यो पछि कुरा हुन्छ। अब ठेकदारको पर्सपेक्टिभबाट हेर्ने भने अब कुन बेस्ट हुन्छ हेर्नु पर्यो। जस्तै भन्नुहोस् न, तपाईँ मेरो साइटमा घर बन्दैछ, आजको 15-10 दिनपछि ढलान हुने काम छ। ढलान गर्दा कङ्क्रिट मिक्सर भन्ने देख्नु भएको छ, त्यहाँ सिमेन्ट बालुवा गिट्टी पानी हाल्छ नि, यसरी घुमाइरहेको हुन्छ नि, होमोतिर यसरी घुमाएर चाहिँ त्यो ट्रान्जिट मिक्सरमा ठुलो होला, ए ट्रान्जिट मिक्सर होला ठुलो, कङ्क्रिट मिक्सर भन्ने सानो होला क्या। हो त्यो चाहिँ कङ्क्रिट मिक्सर होइन, त्यो चाहिँ ठुलो ट्रान्जिट आरएमसीवाला भयो कि त्यो। यो भाइले भने त्यो होला, त्यो बाटोमा कहिलेकाहीँ त्यो ट्रक यसरी घुमिरहेको ट्रक हुन्छ नि, देख्नु भएको छ, भित्र मसला बोक्नेवाला, तर रेडी मिक्स कङ्क्रिट आरएमसी भने के हो? भाइले भने आरएमसी भने के हो? Ready mix concrete. TM भनिन्छ, टिएम भने ट्रान्जिट मिक्सर, यो भने ट्रान्जिट मिक्सर, यो भने चाहिँ ठुलोवाला हो। बाटोमा कहीँ जाम यसो घुमिरहेको हुन्छ, त्यहाँ मसला छ,
कार त्यसलाई
देख्नु भएको छैन?
कार मिक्सर
के हो? एकैछिन है। त्यसपछि अब त्यो ट्रक हुन्छ, कार भने ट्रक त्यो धेरै क्वान्टिटीको हुन्छ। त्यो मसला चाहिँ कति ब्याचिङ प्लान्टबाट मसला बनायो, त्यो मसला धेरै क्वान्टिटीको ट्रकमा राख्यो, ट्रकमा राखिसकेपछि अब साइडमा इन जेनरल आधी घन्टाभित्र, धेरै टाढाकोमा चाहिँ सुटेबल हुँदैन, आधी घन्टाभित्र साइडमा लेइङ गरिसक्नु पर्यो। अनि पनि यसरी घुमाइरहनुको अर्थ भनेको त्यो सेट हुन नपाओस्, त्यो सेट हुन नपाओस्, अडिरहेकोस्, त्यो सेट हुन नपाओस्। विभिन्न प्रकारका एड मिक्सरहरू हालेर त्यो कङ्क्रिटलाई ढिलो सेट गर्ने प्रकारको एडमिक्सचर पाइन्छ मार्केटमा। रिटार्डरहरू डक्टर फिक्सिट कम्पनीका विभिन्न कम्पनीका पाइन्छन्। त्यस्ता प्रकारको केमिकल हालेर ढिलो सेट पनि नहोस् अनि घुमाइराखेपछि त साइडमा पुग्दासम्म केही फरक परेन। त्यो चाहिँ ट्रान्जिट मिक्सचर भयो, ठुलो क्वान्टिटी। हाम्रो घर, तपाईँ मेरो घर सामान्य प्रकारको प्रोजेक्ट, सामान्य प्रकारको प्रोजेक्टमा त्यो मसला मोल्नेवाला हुन्छ नि, सिमेन्ट बालुवा गिट्टी पानी हाल्यो, 1.5-2 मिनटसम्म घुमायो अनि ह्यान्डल घुमाएर मान्छेले हाल्छन् नि, त्यो भने कङ्क्रिट मिक्सर क्या। त्यो भनेको चाहिँ के हो त? Concrete mixer. मैले भने कङ्क्रिट मिक्सर यो भन्न खोजेँ। अब यो कङ्क्रिट मिक्सर तपाईँ मेरो साइडमा, अब तपाईँ मेरो साइडमा आजको 10 दिनपछि ढलान छ, यो पनि त भाडामा लिएर चलाउने हो नि त। अब एक दिनको ढलान गर्नुपर्ने काम छ भने इक्विपमेन्ट किनेको अर्थ भएन, यो किनेको अर्थ छ छैन, भाडामा लिएर चलाउने ठेकदारले पनि, कि त ठेकदारको बारम्बार काम हुन्छ भने आफैले किन्छन्, होइन भने भाडामा लिएर चलाउँछन्। अब 10 दिनपछि ढलान गर्नुपर्ने काम छ, अब आजै त्यो सामान चाहिन्छ भन्दैमा आजै सामान लिएर 10 दिनसम्म भाडा तिरेको अर्थ भएन क्या। कहिले चाहियो? एक दिन अगाडि लियो भने त भोलि ढलान गर्नुपर्ने छ, आज ल्याउनु पर्यो, आजको आज त हुँदैन, हकार हुन्छ, भोलि छ भने कम्तीमा आज ल्याउनु पर्यो, एक दिन मात्रै भाडा तिरेको इफेक्टिभ हो नि त। त्यही कारणले गर्दा यस्ता प्रकारका चिजहरू पनि कस्ता कस्ता प्रकारका इक्विपमेन्ट चाहिन्छ, कति क्वान्टिटीमा चाहिन्छ, कहिले चाहिन्छ, यसको म्यानेजमेन्ट गर्नु, यसको व्यवस्थापन गर्नु पर्यो। यो भने मेसिन। अर्को भनेको 4 नम्बरमा man power. Man power are required for doing the all kinds of work. Types of manpower मा एउटा skilled manpower, one who have specific skills for doing the work. B मा unskilled manpower, one who have less skills for doing the work. अर्को semi skilled manpower, one who have skills less than skilled manpower and more than unskilled manpower.
जस्तै ट्र्याक्टर भइहाल्यो, ट्रकहरू भइहाल्यो।
यो पनि इक्विपमेन्ट हो, इक्विपमेन्ट हो, ट्रान्सपोर्टिङ इक्विपमेन्ट। कस्तो इक्विपमेन्ट हो? इक्विपमेन्ट विभिन्न प्रकारका हुन्छन्। कुनै माटोलाई कम्प्याक्सन गर्ने इक्विपमेन्ट हुन्छ, कुनै मसला बनाउने इक्विपमेन्ट हुन्छ, कुनै सामान ओसार पसार गर्ने इक्विपमेन्ट हुन्छ। ट्रक, ट्र्याक्टर, टिप्पर इक्विपमेन्ट हो कि नै भन्दा हो। हो, के इक्विपमेन्ट हो? Transporting equipment, transport. अब ट्रक, टिप्पर, ट्र्याक्टरबाट विभिन्न प्रकारका निर्माण सामग्री, सिमेन्ट, बालुवा, गिट्टी, पानी, डन्डी, ढुङ्गा, इँटा, फलाम बोक्ने कसले हो? ट्रक, ट्र्याक्टर, टिप्परहरूले। यी के हो भन्दा ट्रान्सपोर्टिङ इक्विपमेन्ट। एक ठाउँबाट अर्को ठाउँसम्म सामान ओसार पसार गर्ने इक्विपमेन्टलाई ट्रान्सपोर्टिङ इक्विपमेन्ट भनिन्छ। यी पनि पर्यो। यो चाहियो हाम्रो साइटमा कुनै पनि काम गर्नुभन्दा अगाडि चाहियो। भाइब्रेटर, अब कम्प्याक्टिङ इक्विपमेन्ट भयो, भाइब्रेसन गर्नको लागि फरक फरक काम हुन्छ।
कुनै कम्प्याक्सन गर्ने इक्विपमेन्ट भयो, कुनै ओसार पसार गर्ने इक्विपमेन्ट भयो, कुनै माटोलाई एक्सकाभेट गर्ने प्रकारको इक्विपमेन्ट हुन्छ, कुनै माटोलाई ओसार पसार गर्ने प्रकारको हुन्छ, कुनै कङ्क्रिटलाई ओसार पसार गर्ने प्रकारको हुन्छ, कुनै सामानलाई लिफ्ट गर्ने, क्रेनहरू लिफ्ट गर्ने इक्विपमेन्ट हुन्छ, कुनै सामानलाई, कुनै माटोलाई लेभल मेन्टेन गर्ने इक्विपमेन्ट ग्रेडरहरू हुन्छ। फरक फरक प्रकारको इक्विपमेन्ट हुन्छन्। फरक फरक इक्विपमेन्टको फरक फरक नाम र फरक फरक फङ्सन हुन्छ। तपाईँ र मेरो नाम फरक फरक नाम भए जस्तै फरक फरक नाम र फरक फरक काम छ यहाँ। तपाईँहरू ममा सबैको नाम एउटै छ त छैन, नाम मिले पनि काम फरक छ, एज फरक छ, कुनै जिल्ला फरक छ, सबैको यहाँ यो कोही पनि मिल्दैन, एउटा र अर्को कोही पनि तपाईँहरूमा मिल्दै मिल्दैन, केही न केही त फरक छ नि। देख्दा उस्तै देखे भने केही न केही फरक हुन्छ। त्यस्तै प्रकारले हरेक इक्विपमेन्टको नाम र फङ्सन फरक
चलाउँछ सर, उनीहरूलाई ड्राइभर भन्दा ठिक हुन्छ कि अपरेटर भन्दा?
गाडी चलाउने मान्छे त्यो चाहिँ अब इक्विपमेन्ट त्यो स्पेसिफिक गर्दा अब त्यो बसहरूमा पऱ्यो ड्राइभर भन्ने चलन हुन्छ। अब यो भने ट्रक, बस, टिप्परहरू चलाउने चाहिँ ड्राइभर भन्ने चलन हो। अरू इक्विपमेन्टहरू हुन्छ नि, त्यो बाहेक अरू ट्रान्सपोर्टिङ इक्विपमेन्ट बाहेक अरू इक्विपमेन्टलाई अपरेटर भनिन्छ। प्रायः जसो ट्रान्सपोर्टिङ इक्विपमेन्ट चलाउने मान्छेलाई ड्राइभर नै भनिन्छ। ट्रक चलाउने मान्छेलाई अपरेटर भन्दा ड्राइभर भनिन्छ। हुनुपर्ने के हो भन्दा अब त्यो ट्रक पनि कन्स्ट्रक्सन साइटमा चलाउने मान्छेलाई चाहिँ अपरेटर भन्ने चलन पनि हो। त्यो बाहेक अरू ठाउँमा चलाउने माल कुनै ट्रकमा त अब तराईको चिनी लगेर पहाडमा लगेर चिनी लानु पर्ने छ, ती मान्छेलाई अपरेटर नबनेर ड्राइभर भनिन्छ, त्यो सामान बोक्नेवाला। त्यही साइटभित्रको ट्रक चलाउने मान्छेलाई अपरेटर भन्ने चलन पनि हो। तर भन्दा बोलीचालीको भाषामा यस्ता कुरा ट्रक, टिप्पर, ट्र्याक्टर चलाउने मान्छेलाई ड्राइभर भनिन्छ। यो बाहेक अरू इक्विपमेन्ट चलाउने मान्छेलाई अपरेटर भनिन्छ। होइन भने बुझ्नुपर्ने हुनुपर्ने के हो भने त्यही ट्रक त त्यही ट्रक हो नि, टिप्पर त्यही टिप्पर हो। त्यही ट्रकबाट अघि सिमेन्ट फ्याक्ट्रीको त अघि चिनी मिलको चिनी लगेर पहाडमा जाँदैछ, अरू ठाउँ जाँदैछ भने त्यो ड्राइभर हुन्छ। त्यो मान्छेले मालवाहक ढुवानी गरेर आयो नि, त्यही ट्रक फेरि त्यही ट्रक टिप्पर फेरि साइडमा काम गर्छ, अपरेटर हो वास्तवमा चाहिँ। हुन छुट्याउ एकदम स्पेसिफिक भएर छुट्याउने, एकदम स्पेसिफिक भएर छुट्याएको त्यो।
त्यो सर, ट्रेन चलाउनेलाई पनि ड्राइभरै भनिन्छ कि?
के अरे?
ट्रेन चलाउनेलाई पनि सर ड्राइभरै भनिन्छ।
जेसिबी चलाउने मान्छे यस्तो हो क्या, त्यो ड्राइभर अब अघि ड्राइभर अघि तपाईँले झुकिनु क्वेसन आयो। अब यो कहाँ चलाउँछ भन्ने हो क्या, ट्रक, टिप्पर, ट्र्याक्टरहरू बाटोमा पनि चल्छन्, जेसिबी बाटोमा चल्ने हो, जेसिबी बाटोमा चल्ने हो नि, कसैले अलिक थोरै चलायो होला, फेरि ए बाटोमा चल्छ भन्ने होइन, चलाउ। अब त्यो मेन जेसिबी बाटोमा चलाएर घुमाउनु त होइन नि, यी एक रोलर कम्प्याक्सन गर्ने इक्विपमेन्ट, कम्प्याक्सन गर्ने चिजहरू बाटोमा चलाउने होइन। अब इक्जाम्पल के भने कुनै चिनी मिल एक ठाउँबाट अर्को ठाउँ लग्यो, यी ट्रक, टिप्पर, ट्र्याक्टर भने बाटोमा पनि चल्ने हो नि, बाटोमा पनि चल्ने हुन्, रोडमा चल्ने भयो, ड्राइभर जस्तो भयो। अब जेसिबी एक्सकाभेटर भनेको बाटोमा चल्नको लागि त राखेको होइन, सामान माल सामान चाहिँ मान्छे र सामान ओसार पसार गर्न सक्दैन त्यसले, त्यही भएर त्यो अपरेटर भयो, त्यो इक्विपमेन्ट भयो क्या, यी अपरेटरमा पऱ्यो। अब चाहिँ ट्रक, टिप्पर, ट्र्याक्टर भनेको साइटमा पनि प्रयोगमा आउँछ, अरू ठाउँमा पनि प्रयोगमा आउँछ। सिमेन्ट ओसार पसार गर्नु पर्यो, फ्याक्ट्रीबाट कुनै जिल्लामा चिनी ओसार पसार गर्नु पर्यो। जति पनि काठमाडौँमा यहाँ सामान त फ्याक्ट्री त केही पनि छैन, काठमाडौँमा फ्याक्ट्री केही पनि छैन, फ्याक्ट्री अधिकांश केही केही नेग्लिजिबल छ, केही छैन भने अधिकांश तराईबाट आउने हो नेपालमा, त्यो पनि अधिकांश इन्डियाबाट आउने हो। ती इन्डियाबाट आउने सामान ट्रक, टिप्पर, ट्र्याक्टरहरू मालवाहक सामान लिएर आउँछन्, यी ड्राइभर भयो, त्यो ट्रक चलाउने मान्छे ड्राइभर जस्तो भयो। अब त्यो बाटोमा पनि चल्यो कि त्यो ड्राइभर भन्ने सम्झिनुहोस्। अब एक्सकाभेटर, अब तपाईँको power shovel, backhoe loader, clamshell, grader, यस्ता जति पनि अरू इक्विपमेन्टको नाम सुन्नु भएको छ नि, ती बाटोमा चल्ने हो त होइन, बाटोमा चल्ने होइन। त्यो बाटोमा चेन भएको डोजरहरू त बाटोमा चल्न पनि पाइँदैन, त्यो गाडी पेमेन्ट त बिगारिहाल्छ। त्यसलाई पुरै ट्रकबाट बोकिरहेको हुन्छ नि, त्यसलाई देख्नु भएको छ, ट्रकबाट बोकिरहेको हुन्छ कि त्यो बाटोमा चल्नु हुँदैन। अब यहाँबाट पूर्वबाट धनगढी जानुपर्ने छ, 15 दिन लाग्छ, यहाँबाट धनगढी जाँदा 15 दिन लाग्छ, बोकेर लगेपछि 2 दिनमा पुग्यो, एक दिनमा पुग्यो, एउटा चिज। अर्को भनेको यहाँदेखि त्यो ट्रक चल्दा चल्दा त्यो चेन भएको डोजर चल्दा चल्दा पेभमेन्ट धेरै बिगारिहाल्छ, त्यो चल्ने पनि होइन, त्यही कारणले गर्दा त्यस्तो हुन्छ। अब अर्को 4 नम्बरमा man power. Man power required for doing all kinds of work. हरेक प्रकृतिको काम गर्नको लागि मान्छे चाहिन्छ। Types of man power basically तिनवटा प्रकारको हुन्छ, एउटा स्किल म्यान पावर, अर्को अनस्किल्ड म्यान पावर, अर्को सेमी स्किल म्यान पावर भनेर तिनवटा प्रकारको हुन्छ। स्किल म्यान पावर भनेको दक्ष कामदार, दक्ष जनशक्ति, one who have special skills for doing the कुनै पनि काम गर्नको लागि स्पेसल क्षमता भएको मान्छे भनेको स्किल म्यान पावर। स्पेसल क्षमता भनेको कस्तो प्रकारको भन्दा कुनै जो मिस्त्री भन्छौँ नि, मिस्त्री, मिस्त्री भनेको के हो त भन्दा स्किल म्यान पावर हो। मिस्त्री होइन, मिस्त्री, man power. Skill man power भनेको कुनै पनि काम गरेर स्किल क्षमता भएको। अब मिस्त्रीलाई युनिफर्म तरिका, यही इँटाको वाल हेर्नुहोस् त, यति सिधा इँटा घन्टीमा लगाएर यति सिधा इँटाको वाल लाग्छ। युनिफर्म तरिकाले प्लास्टर गर्न आउँछ मिस्त्रीलाई, युनिफर्म तरिकाले टाइल बिछाउन आउँछ। तपाईँ मलाई आउन्न नि यो काम, तपाईँ म पनि स्किल नै हो, हाम्रो के सिप छैन भने सबै मान्छेलाई आउन्न नि त। साइडमा काम गर्ने सबै मान्छेलाई यस्तो सिधा इँटाको वाल लाउन आउँछ र? आउँदैन। युनिफर्म तरिकाले टाइल बिछाउन आउँछ? आउँदैन। मार्बल बिछाउन आउँछ? आउँदैन। त्यही भएर कम स्किल्स भयो। कम स्किल भएको मान्छे हेल्परको रूपमा काम गरिरहेको छ भनेपछि स्पेसल क्षमता भएको मान्छे मिस्त्री भने skill man power. One who have less skill for doing the, कुनै पनि कम क्षमता भएको मान्छे भने अनस्किल म्यान पावर। जो हामी लेबर भन्छौँ नि, वास्तवमा लेबरको डेफिनेसन चाहिँ फरक हो है फेरि। तपाईँ र मैले बुझेको लेबर भने हेल्परवाला बुझिरहेको छौँ, जुन मसँग हेल्पर जुन अब स्पेसल कम क्षमता भएको कारणले गर्दा ढुङ्गा बोक्ने काम, ढुङ्गा फोड्ने काम, मसला बनाउने काम, मसला पुऱ्याउने काम, इट्टा बोक्ने काम, यस्ता प्रकार किन काम गराइयो उहाँलाई भन्दा कम क्षमता भएको मान्छे कारणले गर्दा यस्तो प्रकार हेल्परको रूपमा काम गराइयो। त्यो लेबर भने त जसले श्रम गर्छ, काम गरेर पसिना चलाउँछ त्यो लेबर। तपाईँ र म पनि लेबर हो। फरक यति हो कि तपाईँ र मैले स्ट्यान्डर्ड लेबर मात्रै हो। तपाईँ र म के हो भन्दा skilled man power, skill labour हो क्या। तपाईँ र मसँग कुनै कुनै स्पेसल क्षमता छ। सबै मान्छे समाजका सबै मान्छेलाई टोटल स्टेसन चलाउन, कुनै लेभल मेसिन चलाउन आउँछ र टोटल स्टेसन चलाउन आउँछ र तपाईँ र मलाई केही न केही त इक्विपमेन्ट सर्वेमा पढ्नुमा केही न केही इक्विपमेन्ट चलाउन आउँछ भने तपाईँ र मसँग केही न केही क्षमता छ, हामी के भयो स्किल म्यान पावर भयो। इस्टिमेट गर्न आउँछ, सामान्य डिजाइन गर्न आउँछ, रनिङ बिल बनाउन आउला, यस्ता प्रकार टेक्निकल सम्बन्धी काम गर्न आउँछ skill man power. Unskilled man power भने कम क्षमता भएको मान्छे। सेमी स्किल म्यान पावर भनेको अर्ध दक्ष जनशक्ति। One who have skills less than skill man power and more than unskilled man power. त्यो हेल्पर भन्दा जान्ने छन्, मिस्त्री भन्दा कमजोर छन्, बिचको म्यान पावर क्या। कुनै पनि मान्छे एकैचोटि पनि त मिस्त्री बन्ने होइन नि त। मिस्त्री बन्ने भन्दा प्रोसेस छ। कुनै साइडमा यसो हेर्नु पर्यो, देख्नु पर्यो, सुन्नु पर्यो, हेरेको आधारमा, देखेको आधारमा, सुनेको आधारमा उसले सिप जेनेरेसन गरिरहेको हुन्छ। एकदमै राम्रोसँग इँटा वाल लाउने पनि होइन, एकदम जान्दै नजाने पनि होइन, अलिअलि लाउन सक्छ। यस्तो प्रकार गाडी चलाउने ड्राइभर पनि र सहज चालकबाट चालक बन्ने पनि प्रोसेस छ नि। एकदमै फ्रिली तरिकाले गाडी चलाउने पनि होइन, गाडी चलाउने जान्दै नजाने पनि होइन, जान्दै नजान्ने अनस्किल पर्यो। एकदमै बाटोमा गाडी चलाउने स्किल लाइसेन्स वाला स्किल पर्यो। अलिअलि खोलामा गाडी अगाडि पछाडि गराउँदा, बस पार्कमा गाडी अगाडि पछाडि गराउँदा अलिअलि चलाउने प्रकार हुन्छ नि, देख्नु भयो, यो पनि सेमी स्किल पर्यो क्या। जान्दै नजाने पनि होइन, जानेको पनि होइन, बिचको म्यान पावर। यस्तो प्रकारको भने सेमी स्किल म्यान पावर। यस्ता प्रकारका फरक फरक मान्छेको स्किल्स हुन्छ। यो एक्सपिरियन्सको आधारमा मान्छेहरू स्किल, अनस्किल, सेमी स्किल हुने बेसिकल्ली। उसको इन्ट्रेस्ट, विलिङनेस, काम गर्ने चाहना, उसले पाएको अवसर, यस्ता पछि आउने कुरा हो। तर के हो त भन्दा उसले कतिको चाहिँ जानेको छ, कति लामो समयसम्म काम गरेको छ। लामो समयसम्म काम गर्ने मान्छेले त्यो फिल्डमा धेरै चिजहरूको जानेको हुन्छ भन्ने एजुम्सन हुन्छ। एउटै फिल्डमा गाडी लाइनमा मात्रै लामो समयसम्म काम गर्ने मान्छेले उसले बिस्तारै गाडी चलाउन सिकिरहेको हुन्छ। यही कुनै ढलान गर्ने काममा, यही कन्स्ट्रक्सनको साइटमा पनि लामो समयसम्म लेबर काम गर्ने मान्छेले स्किल म्यान पावर हुने चान्स हाइयर हुन्छ। उसको एक्सपिरियन्सको आधारमा पनि काम सिकिरहेको हुन्छ। सेमी स्किल कसलाई भन्ने साइडमा भन्दा त्यो सबै मान्छे नै हो। मान्छे हेरेको आधारमा त थाहा हुने कुरा भएन, काम गरेको आधारमा थाहा पाउने कुरा। जस्तै सेमी स्किलले कस्तो प्रकारको हुन्छन् भन्दा अब एउटा इँटाको वाल लगाइरहेको छ, त्यो स्किल पर्यो। अर्को सानो इँटा बोकिरहेछ, इँटाको वाल लगाइरहेको स्किल पर्यो। इँटा बोकिरहेछ, सेमी स्किल पर्यो, अनस्किल पर्यो। अब सेमी स्किल भनेको कहिले कहिले थोरै थोरै इँटाको वाल मिलाउने, अलिअलि सुरुमा पहिलो पहिलो लाइन लाउनु बेला के गर्नु पर्दैन, जति इँटाको वाल लाउने बेला जति माथि हाइट जानुहुन्छ नि, हाइट मेन्टेन गर्ने बेला एकदमै सिधा हुनुपर्ने च्यालेन्जिङ चिज हो क्या। अनि चाहिँ यो मसला बनाउनु पर्यो, यही प्लास्टर लगाउनु पर्यो, 12 एमएमको प्लास्टर लगाउनु पर्ने छ। एकदम स्किल म्यान पावरले ज्याब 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 मसला एकदमै मजाले थोरै समयमा उनीहरूले मिलाउँछ। अनि के गर्छ सेमी स्किल म्यान पावरलाई मसला हाल भन्छ। मसला लाउने के गर्छ, लेबरले मसला पुऱ्यायो, स्किल म्यान पावरले मिलाउँछन्, फिनिसिङ दिन्छन्। सेमी स्किल म्यान पावरले अब यहाँ मसला यस्तै फाले हुन्छ, देख्नु भएको छ, यसरी यहाँ मसला फाल्छन् नि, फालेर लेभल मेन्टेन गर्छन् नि। हो, केही न केही क्षमता भयो नि। क्षमतै नभए मान्छेलाई केही पनि काम मसला बोक्ने काम गराइयो, अलि क्षमता भएको मान्छेलाई मसला फाल्न लगाइयो, एकदम राम्रो क्षमता भएको मान्छेलाई यता एकदमै फिनिसिङ टच, फाइनल टच दिन लगाइयो। केही नै मान्छे कुनै हेरेको आधारमा छुट्याउने होइन कि उसको काम गरेको आधारमा छुट्याउनु।
भइहाल्यो, कार्पेन्टर।
यिनी स्किल म्यान पावर, स्किलमा यिनीहरूसँग केही न केही सिप छ कि नै त? जब सबै मान्छेले स्काफोल्डिङ बाँध्न आउँछ र? आउन्न नि। सबै मान्छेले झ्याल ढोकाको यो फ्रेम बनाउन आउँछ र? आउँदैन नि। यो पनि स्किल म्यान पावर हो। कुनै सिप छ भने स्किल म्यान पावर भयो क्या। यो सिप सबैसँग हुन्न स्किल म्यान पावर।
इन्जिनियर, ओभरसियर के हो? Skill man power. Driver के हो? Skill man power. Pilot के हो? Skill man power. Doctor के हो? Skill man power. यसमा पनि अझै छुट्याउँदा टेक्निकल भयो क्या, प्राविधिक सम्बन्धी, प्राविधिक जनशक्ति भने स्किल म्यान पावर।
एकैछिन अगाडिको स्क्रिन।
Machine man power. Minute आयो।
एकैछिन स्क्रिनसट गराउनु अगाडि।
मिनट एकैछिन। Time are required for doing the all, प्रत्येक कामको लागि चाहियो। All kinds of work. Construction schedule are prepared before doing the work. Method. Different types of construction method are used for doing the different types of work. Types of construction method introduced are एउटा labor intensive work, maximum amount of work is done by laborers. Example, green road approach. अर्को बीमा equipment intensive work. Maximum amount of work is done by the use of equipments.